25 वर्ष अगाडि उहाँले रोप्नु भएको थियो। यो ठाउँ त्यतिखेर कस्तो थियो भन्ने कुरा त मैले धेरै पटक भनेको छु, बनमारा घारी थियो र यो ठाउँमा आमाको साह्रै मन केमा दुख्थ्यो भन्ने बर पिपलको फेदमा चाहिँ मासु पकाएको देख्दाखेरि चाहिँ एउटा धर्मको कुरा हुन्छ।
अझै पनि फेरि अझै पनि धारा राख्ने विचार छ। उता पारिपट्टि राख्दा के हुन्छ, अझै राख्ने मन छ।
ए अझै राख्ने मन छ है?
म सभा शङ्ख हो, मेरो माइती शङ्ख सभा हो, खाँदबारी।
शङ्ख सभा। हजुर हजुर हजुर
उहाँबाट आएर मैले धेरै यहाँ आएर पनि धेरै सङ्घर्ष गरेर बसेँ बाबु।
हजुर हजुर
अब कति फाँडफुँड गरेर मलाई यहाँ फुलबारी बनाउने बगैँचा बनाउने मन थियो।
मन थियो
अनि सबैले बाख्रा छोडिदिएर, बाख्राले गाई छोडिदिएर केही नराखेर अनि मैले बिरुवालाई चाहिँ म दिनमा बिहान र बेलुका आएर हर्मेस आएर मल हालेर पानी हालेर हुर्काएको बर पिपल।
है।
त्यति गरेर यति राम्रो हुँदा मलाई नमरिकन स्वर्ग पुगे जस्तै भएको छ।
त्यति है।
अर्को साङपाङ भाइलाई पनि मेरो एकदम बारम्बार मेरो धन्यवाद।
धेरै धेरै धन्यवाद।
आज यो के अरे हाम्रो ओपी पोस्टको पनि तल बेसमा यसरी घेरा हाल्ने काम भएको छ।
हजुर हजुर। यसलाई चाहिँ के बनाइरहेछ मामा?
यसलाई यसको तल भनौँ न पेटी बनाउने काम भयो। अब यो आज लगाएको छ, भोलि चाहिँ यसमा हामीहरूले यसलाई फिल गरेर त्यहाँ ढुङ्गा गिटी।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। एकचोटि म यतातिर देखाउँछु, यो पिपल आजभन्दा 25 वर्ष अगाडि उहाँले रोप्नु भएको थियो। यो ठाउँ त्यतिखेर कस्तो थियो भन्ने कुरा त मैले धेरै पटक भनेको छु, बनमारा घारी थियो र यो ठाउँमा आमाको साह्रै मन केमा दुख्थ्यो भन्ने बर पिपलको फेदमा चाहिँ मासु पकाएको देख्दाखेरि चाहिँ एउटा धर्मको कुरा हुन्छ। आमा नमस्कार।
हजुर नमस्कार बाबु, मेरो रत्नकुमारी श्रेष्ठ हो।
हजुर, यहाँको शुभ नाम भनिदिनुहोस् न। छोराको सम्झनामा धारा बनाइदिनु भयो, यो पिपल पनि रोप्नु भयो, बर पिपल।
मेरो हजुर हजुर बर पिपलमा अझै पनि फेरि अझै पनि धारा राख्ने विचार छ। उता पारिपट्टि राख्दा के हुन्छ, अझै राख्ने मन छ।
ए अझै राख्ने मन छ है?
हजुर
यो ठाउँ पहिला तपाईँले पिपल रोप्नुभन्दा अगाडि कस्तो थियो आमा?
यो ठाउँ त पहिले त बनमारा घारी, पहिले चाहिँ मान्छे नै बसेको थियो।
हजुर
यहाँबाट उठाएर सबै पथरी पठायो, खानेपानी फोहोर भयो भनेर।
हजुर हजुर हजुर।
अनि फेरि पथरीबाट फिर्केर यता तामाखामको चाहिँ आयो, चिउरीबासको चाहिँ आएनन्। अनि यहाँ त पुरा जङ्गल घारीमा भइरहेको थियो। अनि मलाई बर पिपल रोप्ने इच्छा थियो र हजुर हजुर
यहीँ फुस्रे नजिकै तपाईँ घर होइन? त्यतिखेर त तपाईँ यो ठाउँ त जान्नुहुन्छ नि?
हजुर।
कति सालदेखि जान्नुहुन्छ आमा यहाँ?
म यहाँ म सभा शङ्ख हो, मेरो माइती शङ्ख सभा हो, खाँदबारी।
शङ्ख सभा। हजुर हजुर हजुर
उहाँबाट आएर मैले धेरै यहाँ आएर पनि धेरै सङ्घर्ष गरेर बसेँ बाबु।
हजुर हजुर।
अब कति फाँडफुँड गरेर मलाई यहाँ फुलबारी बनाउने बगैँचा बनाउने मन थियो।
मन थियो
अनि सबैले बाख्रा छोडिदिएर, बाख्राले गाई छोडिदिएर केही नराखेर अनि मैले बिरुवालाई चाहिँ म दिनमा बिहान र बेलुका आएर हर्मेस आएर मल हालेर पानी हालेर हुर्काएको बर पिपल।
है।
त्यति गरेर
त्यतिखेरको ठाउँ यो खोला कस्तो थियो आमा? अस्ति पनि मैले सोधेको थिएँ तपाईँलाई।
खोला उतापट्टि चाहिँ यस्तो पिल्लर थियो।
हजुर
पहिले त यहाँ मान्छे बस्ती थियो नि त, त्यो पिल्लर थियो।
हजुर हजुर।
पिल्लर अब खोलाले तानेर बगायो,
बग्थ्यो पानी यहाँ, बगिरहेको थियो हिउँदमा पनि सुक्खामा पनि बगिरहन्थ्यो।
पानी बगिरहन्थ्यो बगिरहन्थ्यो। पहिले यहाँ अहिले यो मसँग बोल्यो नि मिरिका आमा, मिरिका आमाको ससुराको दोकान यहाँनिर थियो।
हजुर हजुर।
यहाँ त सबै दोकानै दोकान थियो पहिले माथि म झर्दा।
ए हजुर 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 हजुर।
अनि पछि खानेपानीले उठाएर पथरी पठायो।
ए
अनि यहाँबाट अब कोही उता पारिपट्टि गएर बसे, कोही कता गएर बसे। अनि तामाखामको त फिर्तै आयो, जग्गा दिएरै राखेको।
हजुर हजुर।
अनि अहिले चाहिँ अब यहाँ जङ्गल भएको थियो। अनि मलाई बिरुवा रोप्न मन लागेर मैले रोपेको बाबु।
ए त्यतिखेर रोप्नुभएको बर पिपल अहिले यत्रो यत्रो भयो।
हजुर
अनि पछिल्लो समय हाम्रो रामदाईले विशेष गरेर यहाँ यस्तो बनाउनु भयो, कतिको खुसी हुनुहुन्छ तपाईँ?
हजुर। मलाई कति के अरे मेरो बाउ बाजेहरूले के अरे चुल्हा ढुङ्गा लाएर भात पकाएर खाएको चुल्हा ढुङ्गा पुजेको हो बाबु मैले यहाँ।
हजुर हजुर।
अब मेरो बाउ बाजेहरूले त्यति बेला पानीको पनि दुःख थियो, त्यही खोलाको पानी उगाएर खान्थे। अनि मलाई अब त्यो पितृकै नामबाट मैले धारा बनाएको,
बनाउनु भएको थियो बर पिपल।
बनाएको।
हजुर।
अनि त्यहाँबाट फेरि अब पछि तपाईँहरूले यहाँ होटल थियो, त्यो होटल उठाइदिनु भयो।
अह
मलाई अरे मुरी मुरी तपाईँहरूलाई धन्यवाद।
नत्र भने तपाईँलाई साह्रै पिर थियो नि आमा,
साह्रै साह्रै मलाई पिर परेको थियो। यहाँ त कस्तो धर्लाङ र धुर्लाङ मासु पकाएर विभिन्न किसिम गरेर राखेको थिएँ।
त्यही पिपलकै रुखमा मासु। आज यति राम्रो भयो चौतारे
यति राम्रो नाति मलाई नमरिकन स्वर्ग पुगे जस्तै भएको छ।
है।
अर्को साङपाङ भाइलाई पनि मेरो एकदम बारम्बार मेरो धन्यवाद, हजुरहरूलाई पनि।
धेरै धेरै धन्यवाद। यदि उहाँले यसो नगर्नु भएको भए यस्तो बन्ने थिएन होइन।
हजुर
अनि काठमाडौँबाट आएपछि यतै आउनु मनपर्छ नि?
के गर्नु बाबु, उता काठमाडौँतिर पनि घर छ, अब यहाँ पनि अब जेठी छोरी बुहारी यहीँ छ।
हजुर।
अनि अब छोरा त बिति नै गयो, अनि त्यो छोराको सम्झनामा पहिले यहाँ हजुर
ए भनेपछि हजुर धारा चाहिँ हजुर यो। अनि अब अर्को पनि धारा राख्ने मन छ है आमा,
अझै पनि अर्को धारा राख्ने मन,
काठमाडौँबाट ल्याएर राख्नु भयो है।
हजुर अझै पनि धारा राख्ने विचार छ।
अब अझ यो ठाउँलाई राम्रो बनाउन के गर्नुपर्छ होला आमा?
अब सबैजना मिलेर सबैको मन मिलाउनु पर्छ राम्रो बनाउनुलाई होइन।
हजुर
अब जनताको पनि भाइहरूको पनि सबैको मन मिल्यो भने त बनिने त हो नि होइन।
हजुर हजुर
अब पहिले कहाँ थियो यस्तो थियो र त।
हजुर। अहिले हेर्नु त मान्छे घुम्ने आउने यति धेरै आउँछन् होइन।
हजुर
हस् आमा, धन्यवाद।
बाबु नमस्कार बाबु।
दर्शक महानुभाव, नै आमाले चाहिँ यो बर पिपल रोप्नु भएको हो र यो बर पिपल यति शीतल छ, यति राम्रो भएको छ अहिले पछिल्लो समय यहाँले देखिरहनु भएको छ होइन। र यो ठाउँमा चाहिँ उहाँको साह्रै मन दुख्थ्यो अरे। किन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यहाँनिर चाहिँ तपाईँको विभिन्न खालका रक्सी बेच्ने अनि मासु मांसहरू बेच्दाखेरि चाहिँ बर पिपलको फेदमा त्यसरी नबेच्नु पर्थ्यो भनेर उहाँको साह्रै मन दुखेको थियो अरे। र संयोगवश एक दिन खोज्दै आउनुभयो, रामदाईसँग उहाँको भेट भयो। त्यस पछाडि मैले उहाँलाई खासै त्यस्तो त गरेको थिइनँ, तर पनि उहाँ आमा चाहिँ हुनुहुन्छ, रत्नकुमारी श्रेष्ठ हुनुहुन्छ। र उहाँको चाहिँ जुन चाहिँ मोहन श्रेष्ठ उहाँको छोरा हो र उहाँको नाममा चाहिँ यो ढुङ्गे धारा यहाँ राखिदिनु भयो र यो क्षेत्रमा पहिलो ढुङ्गे धारा यसरी राखिएको दर्शक महानुभाव। र उहाँलाई विशेष गरेर यो ठाउँमा अर्को पनि ढुङ्गे धारा राख्ने मन रहेछ र यो बारेमा तपाईँलाई उहाँसँग मैले थोरै संक्षिप्त कुराकानी गरेँ र त्यो बेलाको यो क्षेत्र कस्तो थियो भन्ने कुरा पनि उहाँले भन्नुभयो। र यो सँगै अत्यन्त सुन्दर संरचना बन्यो अहिले चाहिँ यो बर पिपलको चौतारी। र म यता लिएर जाँदैछु एकैछिन, जुन चाहिँ तपाईँको चाहिँ यतातिर चाहिँ मान्छेहरूको थुप्रै भिडभाड हुने गर्छ पछिल्लो समय चाहिँ। र यहाँ यसरी चाहिँ अहिले पनि घुम्न आउनेहरूको सङ्ख्या निकै दिनानुदिन बढिरहेको छ। दर्शक महानुभाव, यो चाहिँ सुन्दर बर पिपलको चौतारी रोप्ने जुन बर पिपल रोप्ने आमासँगको यो कुराकानी, अनि त्योसँगै अर्को कुरा पनि भन्छु, यो टोपी लगाइदिनु भएको छ उहाँले र योसँगै चाहिँ गलबन्दी पनि उहाँले आफैले बुनेर ल्याउनु भएको छ। विशेष गरेर आमालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो सँगै अब एकैछिन यहाँ सुन्दर यो गार्डन एसडिबी रोज गार्डनबाट एकैछिन गोर्खा चौतारीको बारेमा हाम्रो मामा दिपेन्द्र राईसँग गरिएको कुराकानी हेरौँ यो भिडियो।
यहाँ जान्छौँ। यहाँ यो will chair जाने बाटो होइन त?
यसरी हामी सिधै जाँदैछौँ।
ल, will chair यो बाटो जानेछ। अनि यो
यो बिरुवा यतिकै रहन्छ।
बिरुवालाई केही गरिँदैन।
बिरुवालाई यो डिस्टर्ब गरिँदैन।
हजुर, बिरुवालाई नहटाइ होइन।
अनि आज यो के अरे हाम्रो ओपी पोस्टको पनि तल बेसमा यसरी घेरा हाल्ने काम भएको छ।
हजुर हजुर, यसलाई चाहिँ के बनाइरहेछ मामा?
यसलाई यसको तल भनौँ न पेटी बनाउने काम भयो। अब यो आज लगाएको छ, भोलि चाहिँ यसमा हामीहरूले यसलाई फिल गरेर त्यहाँ ढुङ्गा गिटीहरू छरेर मजाको बनाउँछौँ हेर्नलाई।
ए, यसलाई पनि होइन हेर्न लायक, फोटो खिच्न लायक
त्यही त। अब माथि चाहिँ यस्तो तल त्यतिकै आधा बिचमा गर्दा गर्दै छोडे जस्तो देख्छ
हो हो, त्यही भयो। ल, अब हामी यो जान्छौँ।
त्यसो।
यो पेटी चिटिक्कको बनिसकेको छ।
र यहाँनिरको हाम्रो ऊ चाहिँ ठ्याक्कै व्हिल चेयर चाहिँ यहाँबाट इन्ट्री हुन्छ, यहाँबाट आएर अनि यहाँबाट यहाँ बस्छन्, त्यहाँबाट निक्लेर फेरि माथि टोइलेट जान्छ है।
will chair, will chair जाने बाटो।
अब यहाँबाट यता जान्छ, यता पनि जान्छ,
हजुर, विल चेयरमै आउनुभयो भने पनि सम्पूर्ण घुम्न सकिने होइन त?
सबै संरचना हेर्न पाउने गरी त्यो छ। अनि यो व्हिल चेयरहरू त परबाट तल पनि निक्लिन्छ दुईवटा।
अपाङ्ग मैत्री कि कसो भन्छ मामा, हो नि होइन?
अपाङ्ग मैत्री
उहाँहरूले पनि यहाँ चाहिँ सबै नै घुम्न पाउनुहुनेछ।
त्यहाँ सबैतिर घुमाइलो, किनभने यहाँ अहिले अब प्रायः जसो यहाँनिर सहयोग गर्नेहरू प्रायः सबै बुढाबुढी त हुन्छ।
र हो हो
अब उनीहरूलाई चाहिँ सहज ढङ्गले हिँड्न सक्ने होइन। अब अपाङ्गै नभए पनि तपाईँको बुढाबुढीलाई त बुढाबुढीलाई हुनुहुन्छ, उहाँहरूलाई त अब हिँड्दाखेरि सहज यसो लौरो सहज ढङ्गले हिँड्न सक्ने बाटोहरू बनाउनु पर्यो।
हो हो विल चेयरमै बस्नुहुन्छ। हजुर हो हो।
र
आज चाहिँ आजबाटै सुरु गर्नुभएको यो लाबुङ भ्यू पोइन्ट जाने बाटो।
यो बाटो यो खन्ने काम ऊ माथि पुगिसक्यो।
हजुर।
त्यहाँनिर अलिकति हामीहरूले अब यसको हाइट मिलाउनलाई त्यहाँ अलिकति पर्खाल लगाउनु पर्ने थियो, त्यो लगाइयो। अब त्यहाँबाट मिलाउँदै जाने माथि
यो बाटो चाहिँ कस्तो हो? हामीले बुझेको चाहिँ रेलिङ बस्ने,
रेलिङ सहितको हुन्छ,
रेलिङ सहितको यो पदमार्गको जस्तो हो कि के हो?
पदमार्गको भन्दा अलिक छुट्टै हुन्छ। यसको चाहिँ अब छेउछेउमा रेलिङ हुन्छ।
हजुर
अनि रेलिङ भएपछि मान्छे अब सिँढी नै हुन्छ, धेरै अल्गो छ कि अब ऱ्याम्प टाइपको बनायो भने चिप्लेर लड्न सक्छ, त्यसले गर्दा सिँढी नै हुन्छ ठाउँ ठाउँमा।
हजुर हो हो हो।
अब ऱ्याम्प मिल्ने ठाउँमा हामी ऱ्याम्प नै छोड्छौँ, नमिल्ने धेरै स्टिप धेरै उकालोमा चाहिँ सिँढी बनाउँछौँ।
आजबाटै हो काम सुरु?
यसको होइन, हिजोदेखि हिजोबाट
हजुर, हिजोबाट लाबुङ भ्यू पोइन्ट जाने बाटोको काम सुरु भयो होइन त?
सुरु भयो। माथि त्यो के अरे त्यो भ्यू पोइन्टको त्यहाँ खन्ने काम के अरे फाउन्डेसन पनि माथि सुरु भइसक्यो।
ए माथि। अनि कहाँबाट जाने नि? अब यहाँ त बाटो बनाउँदै हुनुहुन्छ फेरि।
अघि अब काम गर्ने त गइहाल्छ नि, काम गर्ने त त्यहाँ माथिबाट
बाटोसँगै माथि लाबुङ भ्यू पोइन्टको पनि काम सुरु भएको एकैसाथ।
सुरु भयो खन्ने। अब यहाँ भएको हाम्रो मेन पावरलाई त सही ढङ्गले उ गर्नु पऱ्यो नि त, परिचालन गर्नु।
हो हो हो। ल सेताङ ब्रिज।
अब यसको पनि तलतिर माथितिर सबै सिताङ ब्रिजको पनि विङ वाल लगाइएर सकियो।
हजुर, विङ वाल भनेको चाहिँ यो पखेटा वाल हो मामा?
यो चाहिँ के हुन्छ भने नि, यो विङ वालको महत्त्व चाहिँ अब ठ्याक्कै त्यो जहाँ ब्रिज टेकेको छ नि त्यो भागलाई चाहिँ एबुटमेन्ट भन्छ।
हजुर हजुर हो हो।
यो चाहिँ पक्का टेक्निकल नाम हो। जुनै पनि पुलको छेउ जहाँ अडिन्छ त्यसलाई चाहिँ एबुटमेन्ट भन्छ होइन। अनि त्यहाँदेखि माथितिर र तलतिर त्यो लगाएको पर्खाललाई चाहिँ विङ वाल भन्छ।
विङ।
यो चाहिँ किन लगाइन्छ भने उताबाट बाढीले हिर्काएर त्यो के अरे अबुटमेन्टलाई नभत्काइदियोस् भनेर यसको प्रोटेक्सनको लागि त्यसको लागि लगाइन्छ यो।
हजुर, असर। हो हो, सपोर्ट। र यो लाउँदा चाहिँ यता पनि उता पनि लाउनु पर्यो होइन त?
दुईतिरै लाउनुपर्छ।
दुईतिरै।
यता पनि अब त्यहाँसम्म छोडिदियो भने यता भत्किँदै भत्किँदै गएर त्यसलाई असर गर्छ र माथिबाट पनि हानेर भत्काइदिन्छ भनेर यसलाई जोगाउनको सुरक्षाको लागि प्रोटेक्सन वाल हो, जसलाई चाहिँ टेक्निकली विङ वाल भन्छ।
हामीले चाहिँ आज सेताङ ब्रिजको यो विङ वाल
विङ वाल चाहिँ यो हिजै अस्तिको दिनै सकेको लगाएको र भुइँमा अब यो सोलिङ गरिएछ र यो सोलिङ पनि माथिबाट पानीले हानेर यसलाई नपल्टा भनेर यो ढुङ्गाहरू यो देखिएको भन्दा 3 भाग मुनि बसाएको छ।
हो हो लगाइएको छ होइन त? यो चाहिँ ढलान हुन्छ कि हुँदैन?
यो ढलान हुँदैन।
नेचुरल।
यो चाहिँ अब के हुन्छ नि, माथिबाट खोलाले ल्याउँछ नि बालुवा बगाएर, त्यो चाहिँ यो छिद्रमा सबैतिर पसेपछि यो मजाले आफै टाइट भएर बस्छ, त्यस्तो छ।
हजुर हो। पानी बग्नलाई ढलान गरिँदैन। र यो सँगै हामी यतापट्टि पनि जाउँ न यो।
अब यहाँनिर हुन लागेको अर्को काम सायद यो भोलिदेखि सुरु हुन्छ।
हजुर ए ल हजुर।
हाम्रो यो जति पनि यो एरियामा परेको पानीलाई निकासको लागि भोलि त्यहाँबाट सुरु हुन्छ।
के बनाइरहेछ? ल यहाँ जानकारी पनि दिँदै हुनुहुन्छ, उहाँहरूसँग जानकारी लिँदा चाहिँ
यहाँनिरबाट चाहिँ हाम्रो नाला सुरु हुन्छ। यहाँ चाहिँ यहाँ यो बिल्डिङभरिको वरिपरिको परेको पानी सबै यहाँ आउँछ।
पानी। हजुर,
अनि यसलाई चाहिँ हामी अब यता छोडिदियो भने यसलाई असर गर्छ, त्यसले गर्दा यसलाई हामी यतातिर डाइभर्ट गर्छौँ।
असर गर्छ
यता डाइभर्ट गरेपछि यहाँबाट आउनेसँग यहाँबाट मिसाएर चाहिँ हामी उता लान्छौँ।
मिसेर।
सर्लक्क यसो लगेर त्यो पल्लो पर्खालको पल्लोपट्टि छिराइदिन्छौँ। त्यहाँ चाहिँ माथिबाट बगेर आउने के अरे बगाउने
त्यहाँ लानलाई त फेरि ड्रेन जस्तै खन्नु पर्यो होइन र?
नालै खन्छौँ।
ए नालै।
ठुलो हुन्छ तपाईँको 2 फिट चौडाको अनि 1 फिट गहिरो हुन्छ।
ए ल हजुर, संरचनाहरूलाई जोगाउनको लागि चाहिँ होइन, पानी परेको बेला चाहिँ त्यो पानीलाई निकास।
निकास चाहियो नि।
हो हो
अब यत्रो एरियामा ठुलो मुसलधारे पानी पऱ्यो भने त ठुलो बग्छ नि त यहाँ।
हो।
र यता गयो भने यो संरचना पुरो बिगार्छ। त्यो नबिगारोस्, यसलाई बचाउनको लागि चाहिँ यो पानीको निकास चाहिन्छ। त्यसले गर्दाखेरि
अहिले हामी यहाँ इन्जिनियर होइन,
चट्टै यता खोलाई होइन, त्यो लेभलदेखि चाहिँ हाम्रो माथि उठ्छ यो नालाको। यो होचो छुटाएको छ नि, हो त्यो होचो भाग्दै चाहिँ हाम्रो ढलाइको संरचना निक्लिन्छ।
हो यसरी उहाँहरूसँग हिँड्दा चाहिँ यसरी जानकारी पनि दिनुहुन्छ होइन, थप कामहरू के के हुने भनेर पनि अपडेट गराउनुहुन्छ। त्यही भएर उहाँहरूलाई सोध्नै पर्ने हुन्छ।
यहाँबाट यो चाहिँ यसरी आउँछ होइन, यहाँ अलिकति यसको एङ्गल टर्न भएर यहाँबाट आएर यहाँबाट सबै यता छिर्छ।
पानी हजुर हो हो
अनि यतातिर छिराउँछु।
यहाँबाट
अनि यहाँ चाहिँ अर्को आउँछ नि, त्योसँग मिसेर तल बाटो क्रस गराइदिन्छु तल नालामा।
हो ड्रेनमा होइन त सिधै। ल अहिलेको अवस्था योजनासँगै काम पनि हुँदैछ।
त्यो छ अहिलेको योजना। काम पनि
र यो हाम्रो वरिपरि चाहिँ गमला बस्ने ठाउँ हो कि कसो?
हजुर त्यही हो,
ल गमला बस्ने ठाउँ,
गमला बस्ने ठाउँ। यहाँ यो हाम्रो पक्का एक्सपर्ट दुईजना भाइहरूले बडो राम्रोसँगले यहाँ उनीहरूको सिप देखाउँदैछ, काम पनि लोभ लाग्दछ हेर्दाखेरि होइन।
एक्सपर्ट। हजुर हो हो एकदमै
त्यस्तो छ हाम्रो टिमै खतरा छ क्या,
हो, कामको त कुरै नगरौँ होइन,
सबै सिपले खारिएकोहरू।
एकदमै नमुना काम।
अनि त्यही माथि ऊ हाम्रो सहयोगी बहिनीहरू यति साह्रो चाहिँ सेन्सिटिभ छ, चट्ट कुरो आफै बुझेर के गर्ने जवाब जिरिप गरिदिने
हजुर काम सकेपछि होइन छोपछाप होइन हुन्छ नि अब।
छोपछाप सरसफाइ, माल सामान धोई पखाली गरेर ठाउँमा लगेर थन्काउने, त्यो काम
अहिले भनेपछि काम गर्ने टिमहरू एकदमै सबैजना एक्टिभ हुनुहुन्छ होइन।
एकदम ठिक छ। अहिले हाम्रो सेटै राम्रो छ।
ल एकदमै यहाँ कामको जानकारीसँगै काम गर्ने टिमको पनि हामीले जानकारी दियौँ होइन त।
त्यस्तो छ।
यस्तो छ। यो बिरुवा चाहिँ अस्ति भर्खर रोप्नु भएको जस्तो लाग्छ, अहिले बढेर हामीभन्दा ठुल्ठुलो भइसकेको छ।
यहाँ चाहिँ अर्को हाम्रो व्हिल चेयर भनेको थियो नि, यहाँबाट पसेर यसरी जान्छ माथिबाट, यो पछि जोडिन्छ।
हजुर ए यहाँबाट बाटो जोडिने हो? ओहो
त्यसले गर्दाखेरि यताबाट गएर यसरी घुमे पनि भयो, उताबाट आएर यताबाट घुम्यो। यता चाहिँ अलिकति गाह्रो छ, उकालो भएकोले गर्दा गाह्रो, त्यही भएर उताबाट त्यसको विकल्पमा हामीहरूले अर्को एक्सेस दिएको त्यो छ।
अलिकति उकालो। हजुर हो हो, दुईवटा बाटो छ, दुईवटामा होइन, यताबाट लाँदा पनि भयो।
त्यो चाहिँ अलिकति अब जताबाट त्यही त। अब यो अलिकति खेल्ने मान्छे अलिक कमजोर हो भने यसले गाह्रो पर्छ कि,
हो यो बाटो चाहिँ अलिक सकिँदैन होइन त?
अलिक गाह्रो होला। फेरि ओह्रालो ल्याउँदाखेरि थाम्नु सकेन भने चाहिँ मान्छे व्हिल चेयर सबै होइन
होइन एकैचोटि प्रवेश गेटमा।
गाग्रा गुग्रो भयो भने फेरि बर्बाद हुन्छ।
हो हो
त्यस्तो नहोस् भनेर उताबाट अर्को वैकल्पिक हामीहरूले बाटो निकाल्दैछौँ।
बाटो पनि निकाल्नु भएको छ। ल अहिले चाहिँ हामी फेरि यो जहाँबाट हामीले स्टार्ट गरेका थियौँ होइन त्यहाँ आइसकेका छौँ। अब यहाँ टालीहरूको काम चाहिँ कसरी यो बाहिर अब यहाँ देख्छौँ नि हामी यहाँ मामा,
अब यहाँ चाहिँ यस्तो छ, यता माथि।
ल यहाँ बाहिरको बारे पनि यहाँ डम्बर सर पनि हुनुहुन्छ, डम्बर सर पनि लागिराख्नु भएको छ होइन। टाइमको यो कुरै छैन।
अब अहिले यो भयो होइन, यो अब सकियो।
हजुर हो
यहाँबाट एउटा व्हिल चेयर जाने, एउटा मान्छे हिँड्दै जाने, यताबाट आउँछ व्हिल चेयर, उताबाट त्यहाँबाट माथि चढ्छ।
हो हिँड्दै हो
र अब यो काम यता कम्प्लिटली भोलि बिहानै सकिहाल्छ। यो टाइलको काम दिउँसो अनि यताबाट यो स्टेपको काम यहाँ चाहिँ अलिक ढिलो हुन्छ, त्यसले गर्दा यिनीहरूले भोलि दिउँसोभरि लाग्ला त्यो छ।
टालीको काम यता हो
अनि यति सकेपछि अब यता त यो चाहिँ फुलबारी हो, गार्डन हो यो, यता पनि गार्डन हुन्छ।
गार्डन
त्यसले गर्दाखेरि अब यो टाइलवालाहरूले खुरुखुरु आइदियो भने मलाई लाग्छ 3 दिनमा, अबको 3 दिनमा यो भित्रको भाग चाहिँ कम्प्लिट हुन्छ।
सक्नुहुन्छ।
टाइलले पनि र यो हाम्रो रेलिङको काम पनि सकिन्छ 3 दिनभित्रमा।
आइदिनु भयो भने
तर यिनीहरूले ढाँट्ने गर्छ क्या,
ए त्यो यतिमा सक्छु भन्ने अनि अलिक
मान्छे नआइदिने।
त्यसले गर्दा अलिकति धोका भएको छ, नत्र यो तपाईँको लगभग यो भोलि सक्नुपर्ने पुरै, हिजो चाहिँ 2 दिन आइदिएन।
हो हो।
त्यसो हुँदाखेरि यहाँ अलिकति हामीलाई समस्या यही छ, भनेको समयमा नसक्ने कारण पनि काम गर्ने मान्छेले अलिकति धोका दिएर त्यो छ समस्या, त्यस्तो छ।
टिमले हजुर
तर अब यो धेरै छैन, अब हाम्रो धेरै भनेको हप्ता 10 दिनमा टोटल्ली यो पुरै संरचना फिनिस हुन्छ। यो मूल हाम्रो मेन चौताराको चाहिँ चौतारा त्यस्तो
मेन चौतारा। ल हस्, धन्यवाद जानकारीको लागि। हामी फेरि पनि भोलि पनि जोडी नै हाल्छौँ होइन, दैनिकै काम भइरहेको छ, काम थपिँदैछ।
दिने पछि काम हुन्छ, अपग्रेड भइरहन्छ।
हो हो। ल अब म यतापट्टि जान्छु, मामा अन्य कामहरू पनि हेर्नुहुन्छ। यो प्रवेशद्वार अहिले टाली लगाएपछि होइन चिटिक्क देखिएको छ। अहिले सरसफाइ गर्दै हुनुहुन्छ, अघि नै हामीले कुराकानी गऱ्यौँ होइन। यहाँ काम गर्दै उहाँहरू चाहिँ सरसफाइ पनि गर्दै निस्किँदै हुनुहुन्छ र यस्तो राम्रो छ भित्र पनि एकपल्ट म सरर तपाईँहरूलाई देखाउने छु होइन। ल उहाँहरूको अनुमति लिएर होइन यहाँ भित्र चाहिँ यस्तो छ भित्रको अवस्था। यो अहिले
यो यस्तो रूप आइसक्यो, यहाँ यो डल्ला राख्नु मात्रै बाँकी छ होइन,
डल्ला राख्न मात्रै बाँकी।
उता र यताको। अब यहाँको पनि यो चाहिँ अब टाइल लगाउने हो यो उसमा चाहिँ, त्यसले गर्दा लगभग यो पनि अब सकिएको।
हजुर हो।
यो चाहिँ यो उयो ऊ आउँछ नि त्यो के अरे शिलालेख, त्यो र टाइल आउने हो, त्यसले गर्दा त्यो ढलाइको काम त्यो सकियो।
ए हो। यो अनि यो बिचमा यो शिलालेखको माथि यो डिजाइन थियो र मामा माथि?
यो
हजुर थियो।
पहिला थिएन, धेरै कुरो चेन्ज भएको छ नि त अहिले त।
हजुर अन्त त्यो पहिले त होइन अब सिम्पल सिम्पलै थियो, त्यसमा पनि अझ सिम्पल भयो होइन। अहिले चाहिँ अब हेड थपियो होइन त, टोपी
यो जति के अरे समय लम्बियो उति चाहिँ काम थपिएको भने यही हो नि त।
डिजाइन पनि थपिँदै थपिँदै।
अब डिजाइन थपिँदैछ, अब सबैले भन्छ राम्रो हुँदैछ भन्छन् है।
हो हो।
त्यही त हामी पनि सक्दो आफ्नो फुल स्केल लगाएर डिजाइनहरू के गरेर राम्रो हुन्छ, सबैलाई यो राम्रो चिज हो मन पराओस् भनेर हामीहरू एकदम जानी सकिन्जेल जानेको कुराहरू सबै एप्लाई गरिरहेको छौँ, हुँदैछ।
ल हस्, फेरि पनि तपाईँलाई धन्यवाद होइन, यहाँभित्र पनि आएर जानकारी दिनुभएको छ है। यसै जानकारी दिनलाई मद्दत गर्नुभयो भने चाहिँ हामीलाई पनि धेरै हौसला मिल्छ है। हामी आफै चाहिँ जानिँदैन नि त, जाने तापनि कति कुरा चाहिँ उहाँहरूबाट हामीले सिक्ने मौका पनि पाइरहेका छौँ। म सधैँ नै भन्छु यो कलरिङको काम सकिसकेको छ। यहाँ डमर सर हुनुहुन्छ होइन, गोपाल दाई हुनुहुन्छ, यहाँ इन्जिनियर मामा हुनुहुन्छ होइन, दिपेन्द्र राई, उहाँले पनि धेरै कुरा सिकाउनुहुन्छ र अब त्यसैले हामी उहाँहरूबाट पनि सिक्छौँ र आफूलाई नआएको कुराहरू उहाँहरूले सिकाइ पनि दिनुभएको छ र जानकारी पनि दिनुभएको छ। कति कुराको नामहरू आउँदैन होइन, र जान्नै पर्छ, सिक्नै पर्छ भनेर नै हामी पनि लागिरहेका छौँ। र गोर्खा चौतारीभित्र आएपछि चाहिँ यहाँ एकपल्ट तपाईँहरूलाई सरर देखाउन मन लाग्छ होइन, यति राम्रो बनेको छ। र यहाँ गोपाल दाईसँगै मामा अझै कुराकानी गर्दै हुनुहुन्छ, कस्तो बनाऊँ होइन, अझ यसलाई कसरी राम्रो बनाऊँ भनेर लागिराख्नु भएको छ। यो मेन स्तम्भ 13 भिसीको यहाँ होइन उहाँहरूको फोटो सहितको उहाँहरूको बायोडाटाहरू राखिने नै छ। र अहिलेको अवस्था यो क्याप लगाइदिनु भएको छ होइन, यो रेलिङ भन्दा पनि अब टाली लाउने भन्दै हुनुहुन्छ, अब सल्लाह हुँदैछ, भोलि आउँदा अर्कै हुन पनि सक्छ होइन, अहिले नै फिक्स नभनौँ। र अहिलेको अवस्था यस्तो छ, गोर्खा चौतारी यति आनन्द लाग्ने भएको छ होइन, कलरको काम पनि भइसकेको छ। र उहाँहरू म साँझ पर्दा आएको थिएँ, अहिलेसम्म पनि निरन्तर काम गरि नै राख्नु भएको छ। र यस्तो भएको छ समग्रमा। तपाईँहरू कहाँबाट हेरिराख्नु भएको छ, तपाईँहरूले पनि आफ्नो अमूल्य सुझाव दिन भने नभुल्नुहोला। दिइ पनि राख्नु भएको छ, यस्तो राम्रो बनेको छ भन्नुभएको छ गोर्खा चौतारी। र यो मेन चौतारीमा आयो भने चाहिँ मलाई निस्किनै मन लाग्दैन, यति राम्रो छ है। र तपाईँहरूलाई म यहाँ भित्र गएर पनि देखाउँछु, यति राम्रो भएको छ।
र अब कलरिङ गर्न बाँकी छ। यो प्राइमर गर्ने बित्तिकै कलर गर्न मिल्दैन पनि र यो कलर अहिले किन नगरेको भन्दा चाहिँ यो दाताहरूको शिलालेख राखेर त्यो राख्दा चाहिँ अब धुलोहरू होइन उड्ने भएको कारणले गर्दा पनि त्यो चाहिँ नराखेको भन्नुभएको छ। र म भित्र गएँ, अब भित्रको अवस्था देखाउँ। दाताहरूको शिलालेख उल्टो सुल्टो राख्नु भएको छ। अब एक साताभित्र चाहिँ यो मेन चौताराको काम चाहिँ सकेर निस्किँदै हुनुहुन्छ होइन। शिलालेखहरू चाहिँ तपाईँहरू नजिकै हुनुहुन्छ भने चाहिँ आउनुहोला अनि हेर्नुहोला। मिस्टेक भएको छ भने चाहिँ तपाईँहरूले पनि सुधार्नको लागि सहयोग गर्नुहोला है। गोर्खा चौतारी को काम दैनिकै थपिँदै होइन भनेर पनि जानकारी दिइसक्नु भएको छ मामाले। गोर्खा चौतारीको काम चाहिँ दैनिकै थपिँदैछ र काम सकिँदै पनि छ, थपिँदै पनि छ र कसरी थपिँदैछ कसरी सकिँदैछ भनेर अवश्य पनि म जानकारी दिइ नै हाल्नेछु आजको जानकारीसँगै। र यहाँ माथि लाबुङ भ्यू पोइन्ट को काम सुरु भइसकेको जानकारी दिनुभएको छ र काम गर्दै गर्नुभएको बेला आएर म त्यहाँको पनि जानकारी दिनेछु भन्दै आजलाई चाहिँ यति नै जानकारी दिएँ। दैनिकै आएर जानकारी दिइ नै रहेका छौँ र नजिकै हुनुहुन्छ भने चाहिँ तपाईँहरू पनि आउनुहोला गोर्खा चौतारी हेर्नको लागि है। यति राम्रो छ। मलाई त यो अघि पनि भने मलाई यो भित्र बसेपछि चाहिँ निस्किन मन पर्दैन, अब चाहिँ भने निस्किनु पर्छ, सास पनि परिसक्यो। र आजलाई चाहिँ यति नै जानकारी, तपाईँहरूलाई लागेको प्रतिक्रिया राखिदिनु होला र तपाईँहरूलाई केही त्यस्तो नबुझेको कुरा छहरू भने कमेन्ट बक्समा राखिदिनु होला, म सोध्नेछु होइन, खोज्नेछु अनि तपाईँहरूलाई जानकारी दिनेछु भन्दै आज चाहिँ यो सुन्दर दृश्य देखाउँदै म पनि गोर्खा चौतारीबाट बिदा हुन्छु। अर्को भिडियोमा भेटघाट हुने नै छ। हस् त, नमस्कार।